म आज सिमी साग टिप्न आएको। यो सिमी साग स्विजरल्यान्डको सिमी साग हो। म अब यो सिमी सागलाई गुन्द्रुक बनाउँदैछु है। आज मैले सिमी साग टिपेर ल्याएको छु। यसलाई कसैले खोले साग पनि भन्छ, कसैले सिमी साग भन्छ। हेर्न सक्नु कति राम्रो छ, कलिलो कलिलो कस्तो राम्रो छ। अहिले यसको सिजन छ। यो सिजनको टाइममा हामीले यसलाई स्टोरेज गरेर राख्न पायो भने भोलि विन्टर टाइममा खान सकिन्छ। त्यही भएर म चाहिँ अब यसलाई राम्रोसँग पखाल्छु र बोइल गरेर घाममा सुकाउँछु। सागलाई मैले राम्रोसँग पखाली पनि सक्यो। अब यसलाई फेरि बोइल गर्छु र घाममा सुकाउँछु। यहाँ पानी पनि बोइल भइसकेको छ। अब म चाहिँ यो सिमी सागलाई यसमा राख्दैछु। यसको बनाउने तरिका सेम कर्कलोको पात हामीले बनाए जस्तै हो। पानीमा बोइल गर्ने, धेरै बोइल गर्नु हुँदैन, हल्का बोइल गर्ने, त्यसपछि घाममा सुकाउने हो। साग अहिले यतिको बोइल भइसकेछ। धेरै बोइल गर्नु हुँदैन, धेरै बोइल गर्यो भने यो फेरि बिग्रिन्छ। हल्का बोइल गरिसकेको छु। अब म फेरि यसलाई भाँडोमा निकालेर बाहिर घाम एकदम चर्किरहेको छ, बाहिर घाममा सुकाउनेछु। हेर्दै गर्नुहोला। सिमी साग यतिको भइसकेछ। मैले 3 घन्टा सुकाएँ घाममा, यतिको सुकिसकेछ। आज सेकेन्ड डे सिमीको साग यतिको सुकिसकेको छ। अब यसलाई फेरि पल्टाइ पल्टाइ घाममा सुकाउनु पर्छ। आजको दिनमै रेडी हुन्छ यो चाहिँ, यो सिमीको साग। फाइनल्ली सिमी सागको गुन्द्रुक पनि रेडी भयो। ल हेर्न सक्नुहुनेछ कति राम्रोसँग सुकेको छ यो गुन्द्रुक। ओहो नि, कस्तो मजाले सुकेको रहेछ हौ। सिमी सागको गुन्द्रुक रेडी भयो। म अब यो गुन्द्रुकलाई अहिले नै अचार बनाएर खानेछु। ल हेर्न सक्नुहुन्छ। फर्सीको मुन्टा कत्रो मोटो यो फर्सीको मुन्टा चाहिँ। मैले त यो टिप्यो झन् बिचरा। ए, यहाँ त फर्सी नै टन्नै फलेछ, कसरी टिप्ने हो र? मेरो सिमी यस्तो बाक्लो फलेछ नि। यस्तोसँग नि फल्ने रहेछ है यो सिमी त। यहाँ पनि छ है, कस्तो बाक्लो फलेको।